यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को दिन प्रभुले हामीलाई दिनुभएको छ, जुन दिनमा उहाँको पवित्र वचनलाई मनन गरेर आत्मामा अगाडि बढ्न सक्छौँ। हाम्रो निम्ति परमेश्वरको वचन जीवन हो अनि आत्मा हो, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। र यही वचनको सन्देश लिएर म तपाईँको सामु आएको छु। सबैभन्दा पहिला आज पवित्र धर्मशास्त्र बाइबलको प्रस्थान 15 अध्यायको त्यसको 26 पद म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर परमेश्वरले यहाँनिर भन्नुभएको छ। आजको हाम्रो मननको विषय हो निको पार्नुहुने परमेश्वर। निको पार्नुहुने परमेश्वर, गड the healer. परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। अहिले जुन बाइबलको भागलाई हामीले पढ्यौँ, यहाँनिर केही शर्तहरू छन्। परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो, आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ तिमीहरूले र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ, उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तिनीहरूमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर परमेश्वरले त्यो कुरा भन्नुभएको छ। अनि यो चाहिँ कति बेला परमेश्वरले भन्नुभयो भनेदेखि जब इस्राएलीहरू मरुभूमिमा हिँडेर अगाडि बढ्दै बढ्दै गइरहेका थिए, तर एउटा ठाउँ जहाँ उनीहरू पुगे, मारा भन्ने ठाउँको नजिकै उनीहरू पुग्दाखेरि पानीको धेरै तिर्खा उनीहरूलाई लाग्यो, किनभने 3 दिनसम्म उनीहरूले पानी पिउन पाएका थिएनन्। अनि त्यति बेला इस्राएलीहरूले मोशासँग गनगन गर्न लागे, हामी यो मरुभूमिमा के पिउने, पानी छैन। अनि परमेश्वरसँग मोशाले प्रार्थना गरे अनि परमेश्वरले मोशालाई एउटा काठ देखाइदिनु भयो। त्यो काठ पानीमा हाल्दा पानी मिठो भयो अनि त्यो पानी उनीहरूले पिए। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तिनीहरूमध्ये एउटै रोग पनि म तिमीहरूमाथि ल्याउने छैन, किनकि म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ, परमप्रभु परमेश्वर हुँ। र मैले अघि नै भने, आजको हाम्रो विषय हो निको पार्नुहुने परमेश्वर, गड the healer. हाम्रो परमेश्वरले हामीलाई हरेक किसिमका रोग बिमारबाट निको पार्न सक्नुहुन्छ, किनकि उहाँको निम्ति कुनै कुरो असम्भव छैन अनि कुनै कुरो कठिन छैन। यर्मियाको 32 अध्यायको 27 पदमा उहाँले भन्नुभयो, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ? उहाँको निम्ति, परमेश्वरको लागि कुनै पनि कुरो कठिन छैन। उत्पत्तिको 18 अध्यायको 14 पदमा लेखिएको छ, जुन कुरो चाहिँ अब्राहम र साराको विषयमा परमेश्वरले भन्नुभएको छ। के भन्नुभएको छ भने, परमेश्वरले अब्राहम र सारालाई भन्नुभएको छ। के भन्नुभएको छ भने, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? परमेश्वरको लागि कुनै पनि कुरो कठिन छैन भन्ने कुरो हामी यहाँबाट बुझ्न सक्छौँ। हामी सबैलाई थाहा छ कि जब परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, त्यस समयमा प्रभु येशू ख्रीष्ट आफै पनि सँगै रहेर सृष्टिको काम गर्नुभएको थियो। अनि त्यो काम चाहिँ परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माले शून्यताबाट सबै थोकहरू सृष्टि गर्नुभयो। कुनै पनि कुरो थिएन उहाँले सृष्टि गर्नुभन्दा अगाडि।
तर हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वरले सबै कुरा शून्यताबाट सृष्टि गर्नुभयो। आज हामी अरू सबै कुरोको विषयमा वर्णन गर्दैनौँ, मनन गर्दैनौँ, हामीसँग समय हुँदैन। तर आज हामी चाहिँ चङ्गाईको सम्बन्धमा, निको हुने सम्बन्धमा बातचित गर्नेछौँ, मनन गर्नेछौँ। अनि आजको हाम्रो विषय जो छ यो चाहिँ निको पार्नुहुने परमेश्वर, निको पार्नुहुने परमेश्वर। हाम्रा परमेश्वरले हामीलाई सबै रोगबाट निको पार्न चाहनुहुन्छ। हामीलाई निको पार्ने परमेश्वरको ठुलो इच्छा छ, योजना छ। यस कारणले गर्दा उहाँले भन्नुभयो, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ, तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। म आज तपाईँलाई भन्न चाहन्छु, जुन आजको वचन तपाईँले सुन्दै हुनुहुन्छ, यो वचनलाई तपाईँले ध्यानसँग सुन्नुभयो भने वचन सुन्दा सुन्दै प्रभुले तपाईँलाई निको पार्न सक्नुहुन्छ। आजको हाम्रो पहिलो बुँदा हो, परमेश्वर चङ्गाईको स्रोत हुनुहुन्छ। निको पार्ने शक्ति र सामर्थ्य चाहिँ परमेश्वरको सिंहासनबाट बगेर तल झर्छ तपाईँ र मलाई निको पार्नका लागि। पवित्र बाइबलमा लेखिएको छ, उहाँको कोराको चोटले हामी निको भयौँ, उहाँको कोराको चोटले हामी निको भयौँ। यशायाह 53:5 पदमा, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। येशू ख्रीष्टको कोराको चोटले तपाईँ र म निको भएका छौँ। अर्को बाइबलको पद पहिलो पत्रुस 2 अध्यायको 24 पदमा लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आज तपाईँ निको हुनुभएको छ, म निको भएको छु। उहाँले निको पार्नुहुन्छ, किनभने हाम्रो रोगबाट हामीलाई छुटकारा दिनका लागि, निको पार्नका लागि प्रभु येशू ख्रीष्टले आफ्नो बलिदान दिनुभएको छ। उहाँको शिरमा काँडको मुकुट लगाइएको थियो। सिपाहीहरूले आएर काँडको मुकुट लगाए। उहाँको हात र खुट्टामा किला ठोकिएको थियो। उहाँको कोखामा भालाले छेडिएको थियो। उहाँको शरीरभरि कोर्राले हिर्काएको थियो। अनि त्यो कोर्राको चोटले हामी निको भएका छौँ भनेर पवित्र बाइबलमा लेखिएको छ। यसै कारण म तपाईँलाई भन्न चाहन्छु, यो वचन सुन्दा सुन्दै यदि तपाईँ कोही रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, कष्ट भोगिराख्नु भएको छ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँलाई हेर्नुहोस् अनि प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु म पनि तपाईँको कोराको चोटद्वारा निको हुन चाहन्छु, किनभने तपाईँले मलाई रोगबाट निको पार्नका लागि ती सबै चोटहरू सहनु भएको छ। पवित्र बाइबलमा लेखिएको छ, परमेश्वरले हाम्रो देशलाई पनि निको पार्नुहुन्छ, हाम्रो देशलाई पनि निको पार्नुहुन्छ। 2 इतिहास 7:14 पदमा यसो लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। येशूको बलिदानको रगतमा, येशूले खानुभएको कोराको चोटमा त्यो शक्ति छ, जुन शक्तिद्वारा तपाईँ र म शारीरिक रोगबाट निको हुने मात्रै होइन, तर तपाईँ र मेरो देशलाई उहाँले निको बनाउन चाहनुहुन्छ। तपाईँ जुन देशमा बस्नुहुन्छ, जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, त्यहाँनिर समस्या छ, त्यो समस्याहरूबाट तपाईँको देशलाई, मेरो देशलाई उहाँले निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। र उहाँले भन्नुभयो, यदि तिमीहरूले प्रार्थना गर्यौ भने तिमीहरूको देशलाई म निको पार्नेछु। आजको निम्ति हाम्रो दोस्रो बुँदा हो, परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईलाई निको पार्न चाहनुहुन्छ। तपाईँ जोसुकै पनि किन नहुनुहोस्, जहाँसुकै पनि किन नहुनुहोस्, जस्तोसुकै अवस्थामा किन नहुनुहोस्, प्रभु येशूले तपाईलाई निको पार्न चाहनुहुन्छ। उहाँको इच्छा छ, उहाँको चाहना छ। यहाँनिर पवित्र धर्मशास्त्र बाइबलको मत्ती 8 अध्यायको 1, 2 र 3 पदमा यसरी लेखिएको छ, उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। यो एउटा कुष्ठ रोगले ग्रसित भएको मानिस हो, तर प्रभु येशूको अगाडि आएर घुँडा टेकेर भन्दछ, तपाईँले चाहनुभयो भने, तपाईँले इच्छा गर्नुभयो भने म निको हुन सक्छु, म निको हुन सक्छु, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। अनि 3 पदमा लेखेको छ, उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइहाल्यो। तपाईँले चाहना गर्नुभयो भने, तपाईँले इच्छा गर्नुभयो भने, तपाईँले उहाँलाई बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, मलाई तपाईँले निको पारिदिनुहोस्, तपाईँले चाहनुभयो भने म निको हुन सक्छु भनेर तपाईँले भन्नुभयो भनेदेखि प्रभु येशूले आफ्नो घायल हातलाई बढाउनुहुन्छ, जुन हातहरूबाट उहाँको रगत बगेको थियो किलाले ठोकिएको कारणले गर्दा, अनि उहाँले आफ्नो हातले छोएर तपाईँलाई निको पार्नुहुनेछ, निको पार्नुहुनेछ। किनभनेदेखि उहाँ चाहिँ निको पार्ने परमप्रभु परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। र यसरी प्रभुले भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तब तुरुन्तै त्यसको कुष्ठरोग निको भइहाल्यो। तपाईँ निको हुन सक्नुहुन्छ, म निको हुन सक्छु यदि उहाँको वचनमा हामीले विश्वास गर्यौँ भनेदेखि। निको हुनलाई हामीमा जिउँदो विश्वासको आवश्यकता पर्छ। अनि त्यो जिउँदो विश्वास मात्रै यस्तो विश्वास हुन्छ जुन विश्वासले हामीलाई निको पार्नमा सहायता गर्छ। उदाहरणको लागि कुनै पनि बिउ तपाईँले खेतमा बारीमा लगेर रोप्नु हुँदाखेरि यदि त्यो बिउ मरेको छ भनेदेखि, किराले खाएको छ भने त्यो बिउ उम्रिँदैन, तर यदि त्यो जिउँदो छ भने त्यो उम्रिन्छ। पवित्र धर्मशास्त्र बाइबलमा एकजना कप्तानको विश्वासको विषयमा लेखिएको छ। मत्ती 8 अध्यायको 8 पद र 13 पद म यहाँ पढ्दैछु। लेखिएको छ, तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। तब येशूले त्यस कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। जिउँदो विश्वास। यो कप्तान येशू ख्रीष्टकोमा आएर भनिरहेको छ, प्रभु, मेरो नोकर बिमारी भएर घरमा परिरहेको छ। अनि प्रभु येशूले भन्नुभयो, ठिक छ, म आएर त्यसलाई निको पारिदिन्छु। तर कप्तानले भने, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन, यसै कारणले गर्दा तपाईँले वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। अनि प्रभु येशूले यो विश्वास, कप्तानको विश्वास जब देख्नुभयो, उहाँले भन्नुभयो, यस्तो विश्वास त मैले इस्राएलमा पनि देखेको थिइनँ। अनि त्यति बेला उहाँले भन्नुभयो कप्तानलाई कि जाऊ, तिमीले विश्वास गरेका छौ, जस्तो तिमीले विश्वास गरेकी छौ त्यस्तै तिमीलाई होस्। अनि लेखेको छ बाइबलमा, अनि त्यो नोकर त्यही घडी निको भयो। जिउँदो विश्वास तपाईँ र ममा आवश्यक छ। यदि प्रभुबाट हामी निको हुन चाहन्छौँ भने, आशिष पाउन चाहन्छौँ भने हामीमा जिउँदो विश्वास भएको हुनुपर्छ। अब किन हामीले उहाँलाई विश्वास गर्नु त भन्दाखेरि यसकारण कि उहाँले सबै रोगहरूलाई निको पार्न सक्नुहुन्छ। पवित्र बाइबलको मत्ती 8 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेकाहरू धेरैलाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। जति बिरामी थिए सबैलाई निको पार्नुभयो। जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशायाह अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाई लैजानु भयो। उहाँले सबै रोगीहरूलाई, बिरामीहरूलाई निको पार्नुभयो। लेखेको छ, जति बिरामी थिए सबैलाई निको पार्नुभयो। तपाईँको रोग जस्तो पनि हुन सक्छ। यदि प्रभु येशूलाई तपाईँले पुकारा गर्नुभयो, विश्वास गर्नुभयो भनेदेखि उहाँले तपाईँलाई तपाईँको रोगबाट छुटकारा दिनुहुन्छ, तपाईँको रोग निको पार्दिन सक्नुहुन्छ। हालेलुया। अनि आजको निम्ति हाम्रो तेस्रो बुँदा हो। तेस्रो बुँदा चाहिँ येशू नाउँमा निको पार्ने शक्ति छ। येशू नाउँमा निको पार्ने शक्ति छ। यूहन्ना र पत्रुसले निको पार्नको निम्ति येशूको नाउँलाई प्रयोग गरे। त्यो हामी प्रेरितको किताबमा पाउँछौँ। त्यति बेला प्रभु येशू संसारमा आएर मर्नु भएर, गाडिनु भएर, जीवित हुनु भएर स्वर्गमा गइसक्नु भएको थियो। येशू चेलाहरूसँग हुनुहुन्थेन, तर येशूका दुईजना चेलाहरू पत्रुस र यूहन्ना जब प्रार्थना गर्नको निम्ति मन्दिरतिर गइरहेका थिए, एउटा खुट्टाको अपाङ्ग मानिसले भिख मागेर बसिरहेको थियो। यो प्रेरितको 3 अध्यायको 4 देखि म 6 पद पढ्दैछु। लेखेको छ, यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भनेर पत्रुसले भने। सुन र चाँदी त मसँग छैन, रुपियाँ पैसा मसँग छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु। अनि पत्रुससँग र यूहन्नासँग के रहेछ त भन्दाखेरि उनीहरूसँग चाहिँ येशू नाम रहेछ। अनि उनीहरूले भने, नासरतको येशूको नाउँमा हिँड। अझ पुरानो अनुवादमा लेखेको छ, उठ र हिँडडुल गर। अनि बाइबलमा हामी पाउँछौँ त्यो खुट्टाको अपाङ्ग मान्छे जुरुक्कै उठ्यो, बुर्लुक्कै उफ्रियो अनि पत्रुस र यूहन्नासँग मन्दिरमा सेवा गर्नका लागि, प्रार्थना गर्नका लागि गएको कुरो हामी पाउँछौँ। येशूको नाम शक्तिशाली नाम छ, जुन नाममा रोगी बिरामीहरू निको हुन सक्छन्। तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि अपाङ्गहरू ठिक हुन सक्छन्। पवित्र बाइबलको लुका 10 अध्यायको 17 देखि 20 पदमा यसरी लेखिएको छ। यहाँनिर येशूको नाउँमा भूतहरू पनि चेलाहरूको वशमा भएको कुरोको व्याख्या गरेको छ। येशूको नाउँमा भूतहरू पनि हाम्रा वशमा छन् भनेर उनीहरूले भनेका छन्। म पढ्दैछु यहाँ लुका 10 अध्यायको 17 देखि 20 पदमा, ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा छन्। प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। कुनै कुरोले कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर नै रमाओ, उहाँले भन्नुभयो। उहाँले 70 जनालाई प्रचार गर्न पठाउनु भएको थियो। उनीहरूले गए, येशूको नाउँमा प्रचार गरे अनि बिरामी रोगीहरूको लागि प्रार्थना गरे, उनीहरूलाई निको बनाए। त्यति मात्र होइन, येशूको नाउँमा उनीहरूले भूत आत्माहरूलाई पनि निकाले, दुष्ट आत्माहरूलाई पनि निकाले। अनि फर्केर आएर उनीहरूले भने, गुरुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। अनि प्रभु येशू ख्रीष्टले यहाँनिर 19 पदमा भन्नुभयो लुका 10 को, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। सर्पहरू र बिच्छीहरू, यो सर्प चाहिँ शैतान हो, बिच्छीहरू शैतानका दूतहरू हुन्। अनि प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले कुनै रीतिले हानि गर्ने छैन। त्यति मात्रै उहाँले भन्नु भएन, उहाँले भन्नुभयो तापनि दुष्ट आत्माहरू तिमीहरूका बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर रमाऊ। तपाईँ जसले प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँलाई निश्चयता होस् कि प्रभुले तपाईँको नाम स्वर्गमा पनि लेखिदिनु भएको छ। येशूको नाउँमा शक्ति छ। रोगीहरू निको हुन सक्छन्, भूत आत्माहरू धपाइन सक्छन्, लगारिन सक्छन्, निकालिन सक्छन्। र यहाँनिर म फिलिपी 2 अध्यायको 9 देखि 11 पद पढ्दैछु। यहाँ चाहिँ येशू नाम सर्वश्रेष्ठ नाम हो भन्ने कुरोको व्याख्या गरिएको छ। लेखेको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले प्रभु येशूलाई प्रभु हो भनेर स्वीकार गर्नुपर्छ। किनभने येशू नाम यस्तो नाम हो जुन नाम चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो। त्यो चाहिँ सर्वोच्च नाम हो, सबैभन्दा उच्च नाम त्यो नाम हो जुन नाम चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। र येशूको नाउँमा चङ्गाई पाउन सकिन्छ। यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ। आज हामीले मनन गरेको विषय थियो निको पार्नुहुने परमेश्वर, निको पार्नुहुने परमेश्वर। परमेश्वरको यो चाहना छ तपाईँ र मलाई निको पार्ने, छुटकारा दिने, हामीलाई शान्ति आनन्द दिने, उद्धार दिने उहाँको योजना छ, उहाँको इच्छा छ। हामीले पहिलो बुँदामा हेऱ्यौँ कि परमेश्वर चङ्गाईको स्रोत हुनुहुन्छ, चङ्गाई उहाँबाट बगेर आउँछ। दोस्रो बुँदामा परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँलाई निको पार्न चाहनुहुन्छ। उहाँले भन्नुभयो, म इच्छा गर्छु तिमी निको होइजाऊ, तिमी निको होइजाऊ। तपाईँ निको भइहाल्न सक्नुहुन्छ। अनि जति रोगी थिए, बिरामी थिए, उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। तेस्रो बुँदामा हामीले हेऱ्यौँ कि येशू नाउँमा निको पार्ने शक्ति छ। पत्रुस र यूहन्नाले येशू नाउँ प्रयोग गरेर त्यो जन्मैको अपाङ्ग, खुट्टाको अपाङ्गलाई निको पारे अनि सँगसँगै आफूसँग परमेश्वरको मन्दिरमा लगेर गएको कुरो हामी यहाँ पवित्र बाइबलमा पाउँछौँ। 70जना चेलाहरू प्रचार गर्न गएका थिए, फर्केर आएर येशूलाई उनीहरूले रिपोर्ट गरेर भने कि प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा छन्। येशूको नाउँ शक्तिशाली नाम छ, जुन नाममा तपाईँले चङ्गाई पाउन सक्नुहुन्छ, निको हुन सक्नुहुन्छ र भूत आत्माले तपाईँलाई सताएको छ भने पनि तपाईँले दुष्ट आत्माबाट, भूत आत्माबाट छुटकारा पाउन सक्नुहुन्छ। किनभने येशू नाम चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो, त्यो नाम दिनुभयो जुन चाहिँ सर्वोच्च नाम छ। अनि येशू नामको सामनेमा सबै घुँडाहरू टेकिनेछन् र सबै जिब्रोले उहाँलाई प्रभु हो भनेर स्वीकार गर्नेछन्। यो सुन्दर विषयमा आज हामीले मनन गर्यौँ। आजको निम्ति यो पवित्र वचनको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को सन्देशको साथमा, अर्को एपिसोडको साथमा म फेरि तपाईँको आउनेछु, भेट गर्नेछु। तबसम्मको लागि तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।